रुटिन अफ नेपाल बन्दको एउटा पुरानो फन्डा छ। फन्डा के भन्दाखेरि काठमाडौँ महानगरपालिकामा कुनै पनि नेगेटिभ न्युज आयो भने यो नेगेटिभ न्युजको असर चाहिँ बालेन दादालाई नपरोस् भनेर यो नेगेटिभ न्युजमा अहिले 6-7 जना 8-10 जनालाई जोडिदिन्छ, ताकि त्यो नकारात्मक असर जुन छ बाँडियोस्। तर काठमाडौँ महानगरपालिकामा कुनै पनि एउटा पोजिटिभ न्युज आयो भने सबै क्रेडिट जति बालेन दादालाई मात्र जाओस् भनेर यसले बालेन दादाको फोटोसहित राख्छ, चाहे त्यो एउटा फुल नै रोपेको किन नहोस्। फेरि पनि यही हरकत गरेछ रुटिनेले। काठमाडौँ महानगरपालिकाले टाइममा बजेट दिन नसकेकोमा यो हेर्नुहोस्, काठमाडौँ महानगरपालिकाले बजेट टाइममा दिन सकेन, तर रुटिनेले काठमाडौँ महानगर मात्र होइन क्या, 24 24वटा नगरपालिकाले टाइममा बजेट दिन नसक्या हो भनेर चाहिँ जनताको चाहिँ दिमाग उठ्दैछ। यसको ओरिजिनल न्युज, यो लेख्न पर्ने न्युज चाहिँ के हो भन्दाखेरि रातो पार्टीको जेनजी सर्वेक्षण अनुसार यो देश नेपालको समस्या कुन चाहिँ नेताले सल्भ गर्न सक्छ, समाधान गर्न सक्छ भन्दाखेरि आएको रिजल्ट हो 70%ले बालेनले यो देशको समस्या समाधान गर्न सक्छन्। रातो पार्टीको यो रिजल्ट, यो देशको समस्या सल्भ गर्न सक्ने जेनजीहरूको 70% भोट गएको बालेनले काठमाडौँ महानगरपालिकाको त बजेट त दिन सकेनन्, देशको समस्या चाहिँ के सल्भ गर्छन्? बजेट टाइममा, एउटा पालिकाको बजेट टाइममा दिन नसक्नेले देशको समस्या त सल्भ गर्दैनन्। अब काठमाडौँ महानगरपालिकाले टाइममा बजेट दिन नसकेको कुरा 24वटा नगरपालिकामा नकारात्मक असर बालेन दादालाई मात्र नपरोस्, 24वटा नगरपालिकामा बाँडियोस् भनेर चाहिँ यसरी न्युज सम्प्रेषण गरेछ। राम्रो कुरा कहिले पनि बाँड्दैन। जस्तो यो स्मार्ट डिजिटल बोर्ड स्कुलहरूमा राख्ने कुरा यो काठमाडौँ महानगरपालिका सहित कतिवटा पालिकाले राखेको थियो त, यो न्युज चाहिँ यसले छाप्दैन। Routine of media manipulation plus Gen Z बिग्रेकै routine of Nepal बन्द हेर्न टाइटल मात्र पढेपछि गुदी कुराहरू थाहा हुँदैन।